हात हाले, हात हाले अनि हात हालेर झिके। झिक्छु भन्दा त मुला साग घरको चापी यहाँ छ के अरे मेरो हात यहाँ त।
हेलो दोस्तों, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ घ्यार्र आवाज आयो होला होइन, ग्राइन्डर चलिरहेको छ कि यहाँ पनि नयाँ घर बन्ने रहेछ है गाइस। नयाँ घर बनिरहेछ त्यहाँ। भैलो खेल्छ नि होइन गाइस, त्यसको लागि चाहिँ हरिप धेरै फाइदा हुन्छ कि। ठ्याक्कै अब यहाँ पहिला यहाँ चोकमा भैलो खेल्थेनन् होइन, हाम्रो मात्र घर थियो अनि यता साइडमा घर थियो, वरिपरि चाहिँ घर थिएन। अब यसपालि चाहिँ के छ भने चाहिँ यहाँ हाम्रो घर छ, हाम्रो घरमा साइडमा एउटा घर छ, अनि एउटा यहाँ घर बन्नै थालेछ, एउटा यहाँ घर पर्छ। सायद होइन अझै 2 वर्षपछि कुर्ने भने ठ्याक्कै यहाँ चोकमा पनि घर बन्छ कि एउटा। अनि त्यसपछि चाहिँ मजाले आउँछ यहाँ भैलो खेल्ने मान्छेहरू। हामी यस साल चाहिँ खेलिन्छ खेलिन्न थाहा भएन है। अनि चाहिँ भट्टाउने मान्छे पनि जापान उठ्यो कि मुला साग, त्यही भएर। तर खेल्न चाहिँ खेलिन्न, जिजो लागिसक्यो कि मलाई पनि यार। मेस्सी दाजुले ह्याट्रिक हान्न हान्नबाट चुक्नु। फर्स्ट मिनटमा फ्री किक पाउनु भएको थियो होइन, फ्री किकबाट चाहिँ गोल छिरेको भए ह्याट्रिक हुन्थ्यो कि, गोल छिर्न छिर्न थालेको थियो, सायद यतिले बच्यो कि क्या होइन। त्यसपछि पेनल्टी त थाहै छ हजुरहरूलाई कसले मिस गर्यो भनेर। तर हिजोको म्याच चाहिँ हेर्ने लायक थियो गाइस। रेस्लिङ हो कि फुटबल भन्ने चाहिँ मैले छुट्याउन सकेन कि। रेफ्रीले धरी मुला यार सिटी बजाएको छ, बजाएको छ, बजाएको छ, सिटी सिटी बजाउँदा बजाउँदा कति दुःख होला मुख्य रेफ्रीको यार, पुरा सिटी बजायो नि त हिजो रेफ्रीले। अनि यहाँ चाहिँ चिया छ गाइस होइन, यस्तो पसिना काटिसकेको छ यहाँ भ्लग गराउँदा गराउँदा होला होइन। अनि यहाँ चाहिँ सेतो चिया। अघि नै पनि मैले यहीँ भ्लग गराएको थिएँ, तर मास्क नलाइकन, यो ज्याकेट नलाइकन अनि ननुहाइकन नुहाएर आइयो, भात खाइयो, ब्रस गरियो, अनि कपडा लगाइयो, मास्क लगाइयो। अब चाहिँ हिँड्ने पालो है त गाइस। लोखण्डे दाँत बाँझ ए टाङ टाङ, let's go. आज चाहिँ बहुत गर्मी छ है त, यताको र म उताको क्लाइमेट देखाउँछ। यताको अलि घाम लाग्ला लाग्ला जस्तो छैन, या मतलब कि घाम लागिसकेछ। अब बुटोलतिरको हेर्दा हुन्छ है त यसपछि। यतातिर पनि एकदम मजाले घाम लागिरहेछ है त, उतातिर मात्र होला भन्थेँ, यतातिर पनि रहेछ कि।
एउटा सानो स्क्याम भयो कि आफूले आफूलाई चाहिँ। के स्क्याम हो भन्दाखेरि चापी झिकेर मैले गोजीमा राखे जस्तो फिल भयो रहेछु झोलामा है। अनि सोफामा चापी थियो, अनि चापी राखेको छैन भनेर फेरि चापी राखेँ, नहेरिकन राखेँ कि फेरि। अनि आएँ, अनि आएर यहाँ ढोका खोल्छु भने चापी झिक्छु भने गोजीमा हात हालेँ, हात हालेँ अनि हात हालेर झिकेँ। बाहिर झिक्छु भन्दा त मुला साग घरको चापी यहाँ छ के अरे मेरो हात यहाँ त। एकछिन त छक पऱ्यो कि यार, दोकानको चापी मैले सम्झेर घरको चापी कसरी हालेँ। अनि त्यसपछि हप्याए गएँ, ला आज ल्याउन बिर्स्यो, कुर्न पर्छ बाहिर घाममा भने। त्यसपछि एकचोटि झोला चेक गर्छु, के थाहा झोलामा हालेँ कि, अनि यो मिस्टेकली गोजीमा हालेँ भने झोला चेक गरेँ, झोला राखेर रहेछु। यहाँ आएपछि बल्ल झोला थामेपछि नि बल्ल थाहा भयो कि झोलामा राखेर रहेछु। तर यो घरको चाबी यत्तिकै आयो नि त यार। औडा भएको के भयो त यार, एकछिन त हप्प्याक यो चाबी देख्दा त यार, घरको चाबी कहाँबाट आयो यार। झन् डिस्प्ले एकदम बवालवाला हालेको थियो यार। कहिलेकाहीँ त फेरि हो किन भिडियो रेकर्ड भयो होला भने भिडियो चाहिँ रेकर्ड भएर अगाडि योभन्दा अगाडिको क्लिप बन्द गर्छु भन्दा त मलाई बन्द पनि हुँदैन यार, के भएको र फेरि। अहिले त फेरि उति हेरे भयो यार, अघि नै त मलाई दाबेछ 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 भन्दै हुन्न।
अब घरको चाबी त आयो आयो, अब साँझ लिएर जाउँला होइन। अब चाहिँ यसो झाडु पोछा हानौँ, तर घाम पनि यता लाग्छ। गर्मी भएको छ कि यार, मलाई लास्ट औडा गर्मी भएको छ। आज कपडा फेर्छु भनेको मलाई अरू कपडै भेटेन यार, सबै जर्सी छन्, जर्सी पनि के लाएर आउने यता पनि यार, त्यही भएर चाहिँ नलाइकन आएँ यहीँ। ए जे अब झाडु पोछा हानिदिउँ। भयो यहाँ त कति धेरै बोरा हो, यी भगवान्, बोराले त जस्ट ल्याङ गर्ने रहेछ नि गरे नि यहाँ त यार। लथालिङ्ग छ त यार पुरै, मेरो लाइफ लथालिङ्ग भयो जस्तै यहाँ बोरा लथालिङ्ग छ क्या। त्यसले गोल हाले जस्तै के, पेनाल्टी मिस गरे जस्तै।
झाडु कहाँ छ?
ए उहाँ पर रहेछ यार, यहाँ हुन्थ्यो अहिले त उहाँ छ।
अहिले पहिला झाडु हानौँ, त्यसपछि चाहिँ मिलाउनु पर्ला यार।
नचाहिने बोरा हान्ने पुरै यार। यहाँ पनि यस्तो हो कि चाक्लो टाइपको बोरा छ कि हो, यस्तो टाइपको बोरा भए पो बल्ल अलिक सजिलो हुन्छ। यो पुरै चाक्लो टाइपको हो यार, त्यसै माथि यहाँ च्यात्तै छ, यहाँ च्यात्तै छ, चारैतिर च्यात्तै छ। राख्ने बेला सामान हराउँछ, त्यही भएर यसलाई चाहिँ धेरै युज नगर्ने भनेर यताबाट चाहिँ पुरै बढाएर यो फेरि खस्छ भन्ने डर छ कि यार। अस्ति लङ्गोटी यो यहाँबाट झिक्नेले धन्न च्याप्पे थियो कि म यसैमा, औडा रिस्की छ कि यार, यो लास्ट ल्याङ लाग्छ कि मलाई यार। त्यो यहाँ छिटो बढाएर हरिक धेरै गोर छ कि यहाँ, हरिक धेरै निस्किन्छ अब यहाँबाट, यहाँबाट आफै निस्किने रहेछ कि अब यो जस्तो आफै त ननिस्किन पर्ने कसैले नकोतारेसम्म त यार होइन र।
धेरै चाहिँ निस्केन, जम्मा यति निस्केछ। अब पङ्खा बन्द गरौँ न, फेरि अहिले पङ्खा चलाउँदा बढारेको कि नबढारेको एउटै। पोछा लाएर भ्याइयो, झाडु पनि लाएर भ्याइयो। यहाँ जति पोछा लतारेको छु नि त्यति चाहिँ मेरो पसिना पनि लतारिरहेको क्या शरीरभरि। मलाई यत्रो बाक्लो कपडा लाएर हिँड्छु घाममा डढ्छु भनेर, मुला साग त्यही पनि हात डढेको के अरे यार। औडा के हो कि म यार, यो र भने घामले मलाई स्क्याम गरिदियो यार, मैले घामलाई स्क्याम गर्छु भनेको थिएँ। यत्रो लाएर जाँदा पनि मुला साग यार डढेछु त म। What is this? अब घरभित्र पनि अब ज्याकेट लाएर बस्नु पऱ्यो क्या हो क्या। यार सबै कुरा भ्याएर बसेको त पुरै प्यान्ट त पुरै मजाले भिजेको अरे नि यार। अनि बाहिर पनि अँध्यारो भएको छ, सायद पानी पर्छ होला, पानी पर्दैछ भगवान्। लास्ट गर्मी भएको छ, गर्मी खटाउन नसक्ने भएको छ। यो ओभाउने कति र 7 दिनभरि चाहिँ ओभाउनु, यो प्यान्ट त झन् ओभाउँदै ओभाउनु, भिजेको कि पुरै नुहाए जस्तै। फेरौँ भने कट्टु मात्र छ, मास्तिरको छैन, के हाफ कट्टु लाएर बस्ने यार। फेरि यो पुरै पानी सगमै त गएछ। यहाँ 1 लिटर लेखेछ नि, यो 1 लिटरको पुरै। लगभग सायद 15 सेकेन्डमा भ्याएँ होला है, 15 या कति सेकेन्डमा भ्याएँ कमेन्ट गरिदिनु होला। आउन्न क्या त्यही पनि आफै कमेन्ट गर्न पर्छ।
गाइज आज चाहिँ एकदम मजाले पानी परेर खुसी भएको छु क्या म। यस्तो मजाको पानी परेको त अनि यार अहिले चाहिँ बन्द भएन गाइज परेर, अनि चिसो हावा छ। सायद साँझ चाहिँ शीतल हुन्छ होला सुत्नको लागि, मजा आउँछ सुत्न। यार अहिले घरमा आएँ होइन, मैले हिजो किटक्याट राखेको थिएँ क्या, अहिले आएर खान्छु दही र चिउरा गरेर, त्यस्तै गरेर खाऊँ भनेको। न किटक्याट छ अनि यहाँ दही पनि चिसो रहन्छ। पहिला दही र चिउरा भिजाएर राखिदिउँ है, अनि त्यसपछि चाहिँ फ्रिजमा राखिदिएपछि चिसो गराएर खाउँला। आधी घन्टा जति चिसो गरौँ, अनि त्यसपछि हामीलाई बत्ती बालेर आएपछि खाइ नि भयो। कटौरा सानो भयो कि यार, औडा हुने भयो नि त यार गाइज, घुमाउन मिल्दैन नि त फेरि।
घर मान्छे भएर पनि यार कस्तो मलाई बत्ती चाहिँ बाल्दैन क्या, के भन्नु यार। मलाई कुरेर बस्छन् कतिखेर आउँछ र बाल्छ भनेर। अनि भगवान् यो भएन ऊ भएन, भगवान् प्लिज। मलाई हो यो मान्छेहरू बहुत रिस उठ्छ। ओइ भाइ यो पनि निस्किन थालेछ त यार, इ पुरै निस्केछ। बत्ती बाल्यो, अब चाहिँ बल्ल गएर चिउरा खाने हो। म त बत्ती बाले होलान् भनेको थिएँ यार, अघि नै भन्न त भन्थ्यो बत्ती बालेर खाने भनेर, तर बाले होलान् भने चाहिँ फिक्स थियो नि त, 7 बजे थियो नि त म आउँदा। तर एज you know बत्ती बाल्ने थिएन। अनि भगवान् हाम्रो यो काम गरिदिनुहोस् न, अनि भगवान्ले पनि खुब गरिदिनुहुन्छ फ्रीमा। Now it's time to eat दही चिउरा, दही चिउरा, दही चिउरे, इटिङ दही हो क्या हो। फेरि कमेन्टमा आउँछ मोटे भएको। Let's eat. कसरी ब्लग पनि गराउनु पऱ्यो। फ्रिजमा राखेको धेरै ढाड्दैछ क्या, राख्ने बित्तिकै खायो भने मिठो हुन्थ्यो, राखेर फ्रिजमा चिसो गराएर खान्छु भन्दा चाहिँ ढाडेर कत्रो हुने रहेछ, यस्तो पुरै कटौरा भरिएको थियो क्या। किनकि दही र चिउरा खाएको थिएँ नि होइन, त्यही भएर चाहिँ भात खान मन लागेको थिएन। अहिले चाहिँ 10 बज्यो है, बल्ल भात खाँदैछु क्या म। अझै नै खान मन लागेन, त्यही पनि खाइदिउँ, भोलि बिहान उठ्ने बित्तिकै भोक लाग्छ भनेर चाहिँ बल्ल हो क्या मैले भात खाएको। त्यही पनि यति हो, थोरै खाएको त, अरू जस्तै भ्रष्टाचारले जस्तै गम्मा खान्न म होइन। विष्णु पौडेल यो सुकुम्बासीलाई जग्गा दिलाइदिन्छु भनेर आफ्नो छोरालाई जग्गा दिला भनेको थिएँ। मुलासँग आज राम्रोसँग न्युज सुने, न्युज पढेँ, के सुन्छु भनेको त विष्णु पौडेल त मुला आफै सुकुम्बासी रहेछ के अरे नि यार। मलाई छक परेको आज त।